राजा बिना यो देशमा नेपाललाई सञ्चालन गर्ने र नेपाललाई विकसित राष्ट्रको हिसाबले लिएर जानको लागि कुनै पनि राजनीतिक पार्टी योग्य देखिँदैन। अहिले तपाईँ निर्वाचनमा यो सरकार जान सक्छ? यही स्थितिमा यदि निर्वाचनमा जाने हो, राज संस्था कि हिन्दू राष्ट्र भनेर यो सरकार निर्वाचनमा जान सक्ने स्थिति छ? छैन। गणतन्त्रवादीहरू भनाउँदा आफ्नो इच्छा शक्ति अनुसार चलेका छैनन्। यो विदेशीको इच्छा र विदेशी केन्द्रबाट सञ्चालित छन्। त्यसै कारणले उनीहरू राज संस्था र हिन्दू राष्ट्र चाहँदैनन्। यो नेपाली जनताको माग हो। जनताको माग धेरै लामो समय अब नजाला।
राज संस्था
आशावादीको कुरै होइन कि, यस्तो कुरै नगर्नु।
किनभने
म दृढ सङ्कल्पको साथ भन्छु, धेरै समय लाग्दैन, राजा राजगद्दीमा छिटै फर्कन सक्नुहुन्छ। मेरा कम्पिटिटर कोही आन्दोलनमा केही सहयोग गरेको जस्तो देखाएर यस जेनजी आन्दोलनलाई हिंसात्मक बनाएर सिंहदरबार जलाउनेहरू पनि मेरो कम्पिटिसनमा छन्। र राष्ट्र बनाउनुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ, यो राष्ट्रमा धर्म संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने म पनि उम्मेदवारी दिएको छु। यो विषम परिस्थितिमा हुन गइरहेको निर्वाचनमा चाहे वा नयाँ पार्टीका कुनै क्यान्डिडेट होस् या पुराना पार्टीबाट दोहोरिएका साथीहरू हुन् या नयाँ कुनै उम्मेदवार हुन्, मैले कोही पनि मेरो कम्पिटिटर मैले मानेको छैन। राजा अभिभावकीय भूमिकामा नहुँदा यो देशका राजनैतिक पार्टीले कुनै पनि अध्यक्षले आजको दिनमा अभिभावकीय भूमिका खेल्न सक्ने कोही पनि देखिएको छैन। त्यसै कारणले राजा चाहिनेछ। तपाईँलाई थाहा छ एमाले भनेको के हो? एकीकृत मार्क्सवाद, लेनिनवाद। मार्क्सवाद द्वन्द्वात्मक भौतिकवादलाई विश्वास गर्छ, जुन यो गोर्खा र यो तपोभूमि सुहाउँदो हुँदैन। यहाँ द्वन्द्व गरेर हामीले अगाडि भएको भौतिक कुरालाई मात्रै विश्वास गरेर कसैको आत्मा र भावनालाई विश्वास नगर्ने भन्ने कुरालाई हामी विश्वास गर्दैनौँ। र लेनिनवाद जसरी बन्दुकको नालबाट राज्य सत्ता कब्जा गर्न सकिन्छ भन्ने जुन हिंसात्मक प्रविधिलाई प्रश्रय दिने खालको छ, त्यो हामी सनातनीहरू स्वीकार गर्दैनौँ। त्यसै कारणले मैले एमाले छोडेँ।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ केदार मणि खनाल। उहाँ गोर्खा क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा उम्मेद्वार राप्रपाका तर्फबाट। केदारजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार,
तपाईँ विगतमा एमालेमा हुनुहुन्थ्यो, दल परिवर्तन गर्नुभयो, अहिले राप्रपा आउनुभयो, के कारण तपाईँले एमाले छोड्नु, परित्याग गर्नुपर्ने?
धन्यवाद। तपाईँले जुन एमाले किन छोडेको भनेर मलाई क्वेसन सोध्नुभयो, जुन द्वन्द्वात्मक भौतिकवाद, जुन भौतिक कुराहरू तपाईँको अगाडि भएको कुराहरूलाई मात्रै विश्वास गर्ने, तपाईँको अन्तर्हृदयमा भएको कुरा के छ, तपाईँको श्रीमतीको अन्तर्हृदयमा भएको कुरा के छ, हाम्रो समाजको अन्तर्हृदयमा के छ, मानिसको जनभावना के छ, यस्तो कुरालाई टोटल्ली इन्कार गर्ने यस्तो पक्षबाट जुन माओवादी अर्थात् अहिलेको नेकपा एमाले भनेर भनिन्छ, यिनीहरूले जुन विश्वास गर्ने क्षेत्र छ त्यो चाहिँ गोरखभूमिमा र यो सनातन भूमिमा यो हामीले मान्दैनौँ। किन मान्दैनौँ भनेर भन्नुहोला भने हामी अर्काको भावनाको पनि कदर गर्छौँ। लेनिनवाद जसले बन्दुकको नालबाट सत्ता कब्जा हुन्छ भन्ने यस्तो हिंसात्मक प्रविधि जुन गोर्खाको तपोभूमिमा सुहाउँदैन र यसलाई गोर्खालीहरूले विश्वास गर्दैनन् भन्ने हाम्रो जुन विश्वास छ।
भनेपछि तपाईँले कम्युनिस्ट राजनीतिको पृष्ठभूमि थाहा पाउनुभयो, त्यसपछि अहिले फेरि राजा, यो राष्ट्रियता, हिन्दू राज्यको कुरा गर्दै अहिले फेरि राप्रपामा प्रवेश गर्नुभएको छ।
जब हामी सनातन सभ्यताको कुरा गर्छौँ त्यहाँ सांस्कृतिक होस् या कार्यकारी होस् राजा आवश्यक हुन्छ। हामी सनातन सभ्यता चाहने सनातनीहरू र गोर्खालीहरू स्पेसल्ली 92% भन्दा बढी हिन्दू धर्म मान्ने, हिन्दू धर्ममा आस्था राख्नेहरू हुनुहुन्छ। र हामीले जुन भूगोल सुहाउँदो यदि राजनीति नै गर्ने हो भने पनि हाम्रो सनातन सभ्यतालाई नकारेर राजनीति गर्नुको कुनै अर्थ रहँदैन।
भनेपछि अहिलेको परिस्थितिमा तपाईँ देख्नुहुन्छ राजा वा राज संस्था फेरि फर्किन्छ भन्ने कुरामा?
तपाईँले सोधेको क्वेसनै गलत भयो। अहिले तपाईँ निर्वाचनमा यो सरकार जान सक्छ? यही स्थितिमा यदि निर्वाचनमा जाने हो, राज संस्था कि हिन्दू राष्ट्र भनेर यो सरकार निर्वाचनमा जान सक्ने स्थिति छ? छैन। किन छैन भनेर भन्नुहोला भने अहिलेको जुन गणतन्त्रवादीहरू भनाउँदा आफ्नो इच्छा शक्ति अनुसार चलेका छैनन्। यो विदेशीको इच्छा र विदेशी केन्द्रबाट सञ्चालित छन्। त्यसै कारणले उनीहरू राज संस्था र हिन्दू राष्ट्र चाहँदैनन्। यो नेपाली जनताको माग हो। जनताको माग धेरै लामो समय अब नजाला।
भनेपछि तपाईँ एकदमै धेरै आशावादी हुनुहुन्छ कि निकट भविष्यमा राज संस्था,
आशावादीको कुरै होइन कि, यस्तो कुरै नगर्नु।
किनभने
म दृढ सङ्कल्पको साथ भन्छु, धेरै समय लाग्दैन, राजा राजगद्दीमा छिटै फर्कन सक्नुहुन्छ।
तर यो अवस्थालाई राप्रपा जस्तो पार्टीले क्यास पनि गर्न नसकेको हो कि भन्ने शङ्का उपशङ्काहरू छन् नि फेरि।
अब केही कुराहरू राप्रपाका पनि कमजोरीहरू भयो होला, तर देशमा पछिल्लो पिरियडमा जेनजीको माग सम्बोधन गर्न सक्ने, युवाहरूको माग सम्बोधन गर्न सक्ने र राष्ट्रियताको सवालमा फेरि नेपाल आर्मीलाई, सैनिकलाई शुद्ध एकीकृत बनाएर बलियो बनाएर शक्तिको रूपमा परिचालन गर्न सक्ने शक्ति भनेको एउटा मात्रै राज संस्था देखिएको छ। अहिले अरू लगभग लगभग असफल भएको अवस्था छ।
अब राजा भन्दै गर्दाखेरि हामीले पृथ्वीनारायण शाहलाई चाहिँ भुल्दैनौँ, तर उनी जन्मेको, उनीहरूले शासन सुरु गरेको ठाउँमा चाहिँ अहिले राजा मान्ने जमात एकदमै कम भएको।
केही समय मानिसहरू राजनीतिक पार्टीका झुट्टा आश्वासनमा विश्वास गरेर राजा र हिन्दू राष्ट्रको विपक्षमा भए, तर अहिले पछिल्लो पिरियडमा मानिसहरू बुझ्दै आएपछि पछिल्लो माहौल र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दै गर्दा र हाम्रो भौगोलिक स्थितिलाई हेर्दाखेरि राजा बिना यो देशमा नेपाललाई सञ्चालन गर्ने र नेपाललाई विकसित राष्ट्रको हिसाबले लिएर जानको लागि कुनै पनि राजनीतिक पार्टी योग्य देखिँदैन। त्यसैले राजाको विकल्प अभिभावकीय भूमिकामा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले अभिभावकीय भूमिकामा राष्ट्रपतिको ठाउँमा राजा, प्रत्यक्ष कार्यकारी निर्वाचित जुन प्रधानमन्त्री, सङ्घीयता खारेज गर्ने र दुई तहको सरकार, स्थानीय सरकारलाई केही अधिकारहरू बढाएर दुई तहको सरकार बनाउने व्यवस्था र यही अवधारणा लिएर जनमानसमा र सम्पूर्ण गोर्खालीहरूको माझ म आफै पनि निर्वाचनमा होमिँदैछु। र म एउटा धार्मिक अभियन्ता भएको हिसाबले जुन संविधान जारी भएको दिनदेखि हामीले यो संविधान र यो व्यवस्था र यी परिचालित राजनीतिक पार्टीहरूले हाम्रो देशलाई सङ्कटमा पार्दैछन्, हामी नेपालीको भविष्य सिद्धिँदैछ भनेर म फेरि एउटा धार्मिक अभियानमा लागेको योद्धा र पर्यटन व्यवसायी पेसाले म पर्यटन व्यवसायी पनि फेरि यो गोर्खाको भूगोलमा राजनीतिमा होमिएको छु र गोर्खाको विरासत जोगाउनु छ हामीले, मेन यो कुरा रहन्छ।
तपाईँ भनेपछि कतिको आशावादी हुनुहुन्छ तपाईँले यो राजाको मुद्दा बोकेर चुनाव जित्नुहुन्छ त्यो क्षेत्रबाट?
यस्तो छ, गोर्खाली जनता चेतनशील छन्। गोर्खाली जनताले आफ्नो भविष्य आफै निर्माण गर्ने यो योद्धा अर्थात् निर्माण गर्न सक्ने र हामीहरूको मुद्दा संसदमा लिएर जान सक्ने क्यान्डिडेट यो हो भनेर जज गर्न सक्नेछन्। र मलाई यही स्थितिमा जुन हिन्दू राष्ट्र सनातन सभ्यता हुनुपर्छ, हिन्दू राष्ट्र फेरि हुनुपर्छ, धर्मनिरपेक्ष जुन विदेशीले जबरजस्ती डलरमा बिकेर अहिले भन्ने समाजमा सबैले भन्ने गरेको कुरा छ, डलरमा बिकेर जबरजस्ती लागू गरिएको संविधान चेन्ज गर्न गोर्खाली जनताहरू आतुर छन् भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले अहिले जस्तो आफ्नो क्षेत्रमा के के समस्या छन् भनेर पोइन्ट आउट गर्नु पर्दाखेरि तपाईँले आफ्नो क्षेत्र भ्रमण गर्नुभयो होला, त्यहाँको जनतासँग भिज्नुभयो होला, के के पाउनुभयो, त्यहाँको समस्या के के छन् अहिले?
गोर्खामा मेन समस्या पछिल्लो पिरियडमा बुढी गण्डकी जलविद्युत आयोजनाबाट प्रभावित जनशक्तिहरूको एउटा समस्या छ। दोस्रो, गोरखकाली टायर उद्योग बन्द भएको धेरै लामो समय भयो, त्यसलाई सञ्चालन गर्नु छ। र गोर्खामा कृषिलाई पर्यटनसित जोडेर हामीले त्यहीँ रोजगार सिर्जना गर्न सकिन्छ। यसको लागि राज्यबाट हेर्न पर्ने कुराहरू धेरै छ, चाहे भए जित्दा होस् चाहे भए हारेर होस्, मैले यसमा अहोरात्र खटिएर काम गर्नेछु। र हिमाली भेगमा पछिल्लो पिरियडमा अहिले देखिएको समस्या हाम्रो नेपाली भाषामा पढ्न नचाहने विद्यार्थीहरूको सङ्ख्या बढी छ। आफ्नै भाषामा गुरुङहरूले गुरुङ भाषामा निम्न मावि तहको अध्ययन गर्न पाउन्। र मेरो चाहिँ अवधारणा के छ गोर्खामा भनेर भन्नुहोला भने जुन हामीले संस्कृत माला पढिन्थ्यो त्यस्तै धार्मिकता पढाउनको लागि, धार्मिकताको बारेमा थोरै आफ्नो बारेमा ज्ञान हुनको लागि, जस्तै हामीले सनातनी भनिएको छ, हिन्दू समाजका तल्लो बेलका भाइ बहिनीहरूले आफ्नो सभ्यताको बारेमा एटलिस्ट निम्न माविसम्म थोरै जनरल नलेजको लागि आफ्नो पाठ, आफ्नो कोर्स होस्।
आफ्नो सभ्यताको बारेमा,
मेरो इच्छा के छ भनेर भन्नु होला भने जस्तै संस्कृत माला भने जस्तै धर्म माला या केही एउटा विषय राखेर हामीले थोरै सनातन सभ्यताको बारेमा ज्ञान तल्लो बेलुकालाई दिइनेछ र माथिल्लो बेलमा बुद्धिज्म, धम्मपद र त्रिपिटकलाई एउटा सानो हामीले पाठ्यक्रममा सानो निम्न मावि तहसम्म आफ्नो बारेमा जान्न सक्ने केही पाठ्यक्रममा लागू गर्नको लागि म पहल गर्नेछु। यो पहल भनेको त्यहाँका मानिसहरूले भोलिको दिनमा आफ्नो बारेमा जान्नेछन्, त्यस पछाडि बेधर्मीहरूले हाम्रो धर्ममाथि आक्रमण भयो भनेर भन्ने छैनन्, किनकि आफ्नो बारेमा जब जानिन्छ त्यस पछाडि विदेशीहरू हाम्रो धर्म या संस्कृतिमाथि खेलबाड गर्न सक्ने छैनन्।
अब तपाईँको क्षेत्रमा तपाईँको प्रतिस्पर्धीको कुरा गर्दाखेरि प्रसिद्ध एकजना प्रतिस्पर्धी हुनुहुन्छ सुदन गुरुङ, उहाँ रासोपा पार्टीबाट हुनुहुन्छ।
यो विषम परिस्थितिमा गोर्खाको पृथ्वीनारायण शाहको जन्मभूमि र पृथ्वीनारायण शाहले राज्य एकीकरणको सुरुवात गरेको भूमिबाट मैले उम्मेदवारी दर्ता गरेको छु र यसै विषम परिस्थितिमा मेरा कम्पिटिटर कोही आन्दोलनमा केही सहयोग गरेको जस्तो देखाएर यस जेनजी आन्दोलनलाई हिंसात्मक बनाएर सिंहदरबार जलाउनेहरू पनि मेरो कम्पिटिसनमा छन् र राष्ट्र बनाउनुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ, यो राष्ट्रमा धर्म संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने म पनि उम्मेदवारी दिएको छु। त्यसैले मैले यो विषम परिस्थितिमा हुन गइरहेको निर्वाचनमा चाहे बा नयाँ पार्टीका कुनै क्यान्डिडेट होस् या पुराना पार्टीबाट दोहोरिएका साथीहरू हुन् या नयाँ कुनै उम्मेदवार हुन्, मैले कोही पनि मेरो कम्पिटिटर मैले मानेको छैन। किनकि हामीहरूको सिद्धान्त, हामीहरूको विकासको अवधारणा र राष्ट्रियताको अवधारणा अलग छ, अन्यथा यो देशै नरहन सक्ने स्थिति छ। यदि यही स्थितिमा विदेशीले चलखेल गर्न पाइरह्यो, नेपाल आर्मी त्यति बलियो भएन र अभिभावकीय भूमिकामा हामीले मान्न पर्ने खालको राज संस्था यहाँ भएन भने हामी नै नरहने स्थिति छ। यो स्थितिमा मैले निर्वाचनमा एउटा धार्मिक अभियन्ता होमिएको छु र मैले कसैलाई कम्पिटिटर मानेको छैन। सनातन सभ्यता चाहने, हिन्दू राष्ट्र चाहने, धर्म चाहने र आफ्नो परिवारमा भोलिको दिन सुरक्षित वातावरणमा आफ्नो सांस्कृतिक क्रियाकलाप गर्न चाहने सबै समुदायले सौहार्दपूर्ण वातावरणमा मतदान गर्नुहुनेछ र मलाई निर्वाचित गराई संसदमा आफ्ना मागहरू बुलन्द आवाज राख्नको लागि पठाउनुहुनेछ भन्ने विश्वास राखेको छु मैले। यही व्यवस्थालाई हुबहु मान्ने 11 जना हुनुहुन्छ, म एकजना। यो व्यवस्था केही न केही संशोधन हुनुपर्छ। यो व्यवस्थामा हिन्दू राष्ट्र कायम हुनुपर्छ, धर्मनिरपेक्ष हामीलाई स्वीकार छैन। हिन्दू राष्ट्र पनि सर्वधर्म सद्भाव सहितको हिन्दू राष्ट्र, हिन्दू, किराँत, बौद्ध, इभन मुस्लिम सबै धर्मलाई सम्मान गर्दै बहुसङ्ख्यक हिन्दूहरूलाई हामीले अग्राधिकारमा राखेर हिन्दू राष्ट्र घोषणा गरौँ र अभिभावकीय भूमिकामा यो देशमा सबै राजनैतिक पार्टी एउटा न एउटाबाट परिचालित देखियो। त्यसैले हाम्रै देशको आर्मीको, नेपाल आर्मीको परमाधिपति र अभिभावकीय भूमिकामा राष्ट्रपतिको ठाउँमा राजालाई राखौँ भनेर हामी अगाडि बढेका छौँ है। हाम्रो सिद्धान्त र हाम्रो लडाइँ अनुसार 11 जनाको विरुद्धमा गोर्खामा म एक हो। त्यसैले मैले मेरो प्रतिस्पर्धी कोही पनि मानेको छैन। हिन्दू राष्ट्र, सनातन सभ्यता चाहिने यदि 1,24,000 जनसङ्ख्यामा 30% मात्रै भयो भने पनि पुग्छ र म निर्वाचित हुनेछु। त्यसैले मैले गोर्खामा मेरो प्रतिद्वन्द्वी 11 जनालाई मैले मानेको छैन।
तपाईँको हिसाबमा के लाग्छ, राजै किन चाहिन्छ, राजा बिना देश रहँदैन भन्ने तपाईँको तर्कमा त्यति धेरै दम छ र?
पहिलो कुरो तपाईँले सोधेको क्वेसन नै गलत भयो। राजा किन चाहिन्छ भन्ने कुरामा दमको कुरै आएन। हामी गोर्खाली, गोर्खाको विरासत हो फेरि राजा भनेको, र हिन्दूहरूको र सबै सनातनीहरूको अभिभावक भनेको राजा हो। अहिले विभिन्न आइएनजिओ, एनजिओ मार्फत राजा, राज संस्था र हिन्दू अनि ब्राह्मणलाई कमजोर बनाउनको लागि ठुलो खेल भइरहेको छ। त्यो खेललाई निराकार बनाउनको लागि, त्यो खेललाई निस्तेज पार्नको लागि मेरो उम्मेदवारी हो। किनकि म धार्मिक अभियन्ता हो। संविधान जारी भएको दिनदेखि संविधान जलाएर संविधान संशोधन गर्नुपर्छ भनेर आवाज उठाएको एउटा युवा गोर्खाको त्यो तपोभूमिबाट, पृथ्वीनारायण शाहको थलोबाट उम्मेदवारी दिएको छु। त्यसैले राजा अभिभावकीय भूमिकामा नहुँदा यो देशका राजनैतिक पार्टीले कुनै पनि अध्यक्षले आजको दिनमा अभिभावकीय भूमिका खेल्न सक्ने कोही पनि देखिएको छैन। त्यसै कारणले राजा चाहिनेछ।
त्यसो भए तपाईँको आफ्नो क्षेत्रमा विकासका एजेन्डाहरू के के छन्?
राष्ट्रिय गौरवको आयोजना जुन बुढीगण्डकी जलविद्युत आयोजनालाई विशेष ग्राह्यता दिनेछ र के कारणले रोकिएको रहेछ हैन, अहिले जनताले बुझ्नै सकेका छैन। यहाँ यसलाई राजनीति गर्ने गरिखाने भाँडो बनाइरहेका छन्, राजनीति गर्ने भाँडो बनाइरहेका छन्। तर त्यहाँको जनतालाई आजको दिनसम्म पुनर्वासको व्यवस्था गरिएको छैन। थोरै थोरै पैसा दियो, कोहीले मोटरसाइकल किन्ने, चामल किन्ने गरेर सकिसके सुकुम्बासी हुनेवाला छन्। त्यसको पुनर्वासको व्यवस्था गरिनुपर्नेछ एउटा। र गोर्खाको विकासमा हामीले जब बुढीगण्डकी जलविद्युत आयोजना सिर्जना गरिन्छ त्यस पछाडि धेरै मानिसले त्यहाँ पनि रोजगार पाउनेछन् र गोर्खामा धेरै ठाउँमा सुन्तला लगायतका धेरै खेतीपाती, सुन्तला, कफी लगायतका धेरै खेतीपाती उत्पादन, राम्रो खेती योग्य जमिनहरू भएको ठाउँ छ। त्यहाँका कृषकलाई उत्प्रेरणा दिनको लागि बजारीकरणको व्यवस्था, बजारीकरणको व्यवस्थापनको लागि म सधैँ डटेर लाग्नेछु। र गोर्खामा एउटा मात्रै नेपालमा भएको गोरखकाली टायर उद्योग बन्द भएको छ। त्यो टायर उद्योग सञ्चालन गर्न के गर्न सकिन्छ त्यसको लागि पनि म डटेर लाग्नेछु। र कृषिलाई पर्यटनसित जोडेर गोर्खालाई विकास गर्न सकिन्छ। र गोर्खा एउटा तपोभूमि, गोरखनाथको थलो भएको कारणले मैले एउटा गुरुकुल स्थापना गर्नुभएको रहेछ हाम्रो त्यहाँ माधव गुरुले। त्यही गुरुकुललाई हामीले योग साधना ध्यान शिविर जस्तो पनि बनाउन सकिन्छ र संसारभरि छरिएर रहेका एन्जाइटी मानसिक रोगीहरू है, मेन्टल हेल्थमा समस्या आएका, संसारभरि तनावले ग्रसित मानिसहरूलाई त्यही ध्यान केन्द्रमा, त्यही आश्रममा आएर ध्यान गर्ने व्यवस्था शुद्ध गरिन्छ। यो हो हामीले अहिले नेपालमा गर्नुपर्ने समस्या। र सम्पूर्ण हिमाली भेगका, नेपालको गोर्खामा मात्रै हिमाली भेग छैन, सम्पूर्ण हिमाली भेगका मानिसले बुद्धिज्मको बारेमा निम्न माविसम्म पढ्न पाउने व्यवस्था र त्यही निम्न माविसम्म आफ्नै भाषामा पढाउने हुँदा त्यहीँको स्थानीयलाई रोजगार पनि सिर्जना यसरी हुन्छ र आफ्नो बारेमा संसारलाई चिनाउन सक्ने हामीले यस्तो खालको विद्यार्थीको उत्पादन गर्ने हिसाबले गोर्खामा हामीले थोरै भए पनि बेसिक लेभलको सनातन सभ्यता के हो भन्ने आफ्नो शास्त्र सम्बन्धी अध्ययन पनि पुनः सुचारू गरिनेछ। पहिला संस्कृत माला लगायतका पूर्व व्यावसायिक शिक्षा, नैतिक शिक्षा र संस्कृत माला जस्ता शिक्षाहरू थिए, जसको कारणले नेपालीहरू शिक्षित पनि हुन्थे र सुसंस्कृतवाला जस्तै अनुशासित पनि थिए। अहिले त्यो किसिमको समाज छैन। त्यसको लागि अविलम्बन शिक्षा पद्धतिमा फेरबदल गर्नको लागि मैले प्रतिनिधि सभामा अहोरात्र खटिएर योजना बनाएर सबै बौद्धिक क्षेत्रका गुरुहरूसित बसेर के कुरालाई हामीले संविधानमा परिमार्जित गर्नुपर्नेछ भनेर शिक्षा क्षेत्रमा चेन्जको लागि मैले अविलम्बन प्रयास गर्नेछु। र गोर्खाली जनताले हामी जब कृषि क्षेत्रमा पर्यटनलाई जोडिएर र बजार व्यवस्थापनको कुरा गरिन्छ र त्यसलाई व्यवस्थापन गर्न सकेको खण्डमा हामीले रोजगार स्थानीय तहमै रोजगार सिर्जना गर्न सकिन्छ र गोर्खाको समग्र गोर्खाको विकास यसैमा सम्भव छ। तल्लो बेल्टमा तपाईँले मनोकामना, गोर्खा दरबार, पृथ्वीनारायण शाहको दरबार यस्तो ऐतिहासिक भूमि छ जहाँ पर्यटन प्रवर्धन गर्न सकियो। माथिल्लो बेल्टमा जानुभयो भने मनासलु हिमाल, संसारको 8वटा हिमाल मध्येको एउटा हिमाल मनासलु हिमाल त्यहीँ छ, चुन भ्याली, जहाँ हामीले 12औं शताब्दीको टिबेटियन कल्चर हेर्न पाइन्छ। यस्तो ठाउँमा पर्यटन प्रवर्धन गर्न सकियो र बिचको भूभागमा कृषिलाई पर्यटनसित जोडेर हामीले विभिन्न होमस्टेहरू बनाउने, त्यहीँको स्रोत साधन त्यहीँ खपत हुने व्यवस्था बनाउन सकिन्छ र बुढी गण्डकी जलविद्युत आयोजनाको यसमा लाभ लिन सकिन्छ। यसरी गोर्खाको विकास सम्भव छ। गोर्खा जस्तो पवित्र भूमिमा जहाँ हाम्रा नाम चलेका राजनीतिक पार्टीका मुख्य नेताहरूले पृथ्वीनारायण शाहको शालिग फुटाए, यस्तो अपमान गरे, गोरखनाथको मन्दिरै भत्काउन लागे, त्यस्तो स्थितिको मन्दिरमा फेरि चुनाव आयो, फेरि चुनावी एजेन्डा लिएर त्यही मन्दिरमा गएर शिर ढोगेका छन् र चुनाव आए पछाडि अहिले फेरि शालिग निर्माण गरेका छन्। यस्ता अपराधीहरूलाई भगाउनु पर्ने गोर्खालीहरूको दायित्व छ।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।